फिफा विश्वकप र ब्राजिल, यी दुई नाम एकअर्काका पूरक हुन्। सन् 1930को पहिलो संस्करणदेखि 2026सम्म आइपुग्दा ब्राजिल विश्वकपको सबै 23वटै संस्करणमा छनौट हुने एकमात्र टोली हो। फिफा विश्वकपको इतिहासकै सबैभन्दा सफल टोली ब्राजिल पुनः एकपटक विश्व फुटबलको शिखरमा पुग्न आतुर छ। सन् 2002मा पछिल्लो पटक उपाधि जितेको ब्राजिलका लागि यो 24 वर्ष लामो प्रतीक्षा हो, जुन ठ्याक्कै सन् 1970देखि 1994 बीचको उपाधि खडेरीसँग मिल्न जान्छ। रोचक कुरा के भने सन् 1994को खडेरी पनि नर्थ अमेरिकी भूमिमै टोडिएको थियो र यसपटक पनि विश्वकप सोही क्षेत्रमा फर्किएको छ। ब्राजिलको फुटबल इतिहास सफलताले भरिएको छ। सन् 1958मा स्विडेनमा पहिलो उपाधि जितेदेखि 1962, 1970, 1994 र 2002सम्म गरी ब्राजिलले 5 पटक विश्वविजेताको गर्विलो इतिहास रचेको छ। टोलीको इतिहासमा सन् 1970को मेक्सिको विश्वकप क्याम्पेनलाई सर्वोत्कृष्ट मानिन्छ। त्यतिबेला विश्व फुटबलका लेजेन्ड पेले, जाइर्जिन्हो र रिभेलिनो जस्ता हस्तीहरू सम्मिलित त्यो टोलीले प्रतियोगिताका सबै 6 खेल जित्दै फाइनलमा इटालीलाई 4-1ले स्तब्ध पारेको थियो। त्यो जितसँगै ब्राजिलले सधैँका लागि जुलियस रिमेट ट्रफी आफ्नो नाममा गरेको थियो। यद्यपि पछिल्लो 2 दशक ब्राजिलका लागि सुखद रहन सकेको छैन। सन् 2022को कतार विश्वकपमा ब्राजिलको यात्रा बिर्सन लायक रह्यो। समूह चरणमा शानदार प्रदर्शन र अन्तिम सोह्रमा दक्षिण कोरियालाई 4-1ले हराए पनि क्वार्टर फाइनलमा क्रोएसियासँग पेनाल्टी सुटआउटमा 4-2ले पराजित हुँदै ब्राजिल बाहिरिएको थियो। यसपटक ब्राजिलको नेतृत्व प्रशिक्षक कार्लो एन्सेलोटीले गर्दैछन्। ब्राजिलको इतिहासमा पहिलो विदेशी प्रशिक्षकका रूपमा आएका एन्सेलोटीले टोलीलाई परम्परागत शैलीबाट काउन्टर अट्याकिङ फुटबल शैलीमा ढाल्ने प्रयास गरेका छन्। दक्षिण अमेरिकी छनौट चरणमा सङ्घर्ष गर्दै पाँचौं स्थानमा रहेर विश्वकपमा स्थान बनाएको ब्राजिल अब एन्सेलोटीको रणनीतिमा मैदान उत्रिनेछ। टोलीको आक्रमणलाई रियल माड्रिडका भिनिसियस जुनियर र बार्सिलोनाका राफिनियाले नेतृत्व गर्नेछन्। एन्ड्रिक र जाओ पेद्रो जस्ता युवा प्रतिभाहरू पनि टोलीको अग्रपन्क्तिमा छन्। यद्यपि चोटका कारण युवा स्टार एस्टाभाओ टोलीबाट बाहिर रहँदा ब्राजिललाई केही धक्का लागेको छ, तर यसले नै भेटरन खेलाडी नेमारका लागि पुनरागमनको बाटो खोल्न सक्ने अपेक्षा गरिएको छ। विश्वकप 2026को समूह सीमा परेको ब्राजिलले जुन 13मा मोरोक्कोसँग न्यू जर्सीको मेटलाइफ स्टेडियममा खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। त्यसपछि टोलीले जुन 19मा फिलाडेल्फियामा हाइटी र जुन 24मा मायामीमा स्कटल्यान्डको सामना गर्नेछ। ब्राजिल छैटौं पटक विश्वकप हेक्साको उपाधिको खोजीमा नर्थ अमेरिका प्रस्थान गर्दैछ। तर के 24 वर्षअघिको इतिहास दोहोरिएला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।